बिहान 7 बजे आउनुभएको यी बिरामीहरू, तर अहिलेसम्म उहाँहरूको डायलिसिस हुन सकेको छैन। डायलिसिस गर्ने कुनै वस्तुहरू छैनन्, सामग्रीहरू छैनन् भनेर जवाफ दिनुभएको छ र यहाँका कर्मचारीले। यस कति बेला आउनुभएको तपाईँ?
बिहानै आएको हामी त 7 बजीतिर आएको हो।
कहाँदेखि आउनुभयो?
तल अब हुन त भद्रपुरै हो, तर पृथ्वीनगरदेखि।
हो, कति गाह्रो भइरहेछ अहिले?
हुन्छ नि गाह्रो त, के गर्नु।
हो, बिहानै आउनुभयो, अहिलेसम्म 12-1 बजिसक्यो, 1 बज्न आँटिसक्यो, अहिलेसम्म भएको छैन। के भन्नुभयो यहाँ आउँदाखेरि?
अब यहाँ सामान छैन अरे, सामान नभइकन त्यसै हुँदैन अरे।
कति बजी आउनुभएको?
7 बजे।
कहाँदेखि आउनुभयो?
घर चाहिँ इलाम हो, बस्नु चाहिँ हामी यहाँ बस्छौँ।
बस्नुहुन्छ
छैन, केमिकलहरू छैन भन्नुभयो।
त्यो भन्नुभयो, आज हुँदैन जानुहोस् भन्नुभयो। कहाँबाट आउनुभयो?
म त्यो केन्द्र मठबाट।
कति बजी आउनुभयो?
7 बजे।
7 बजे। कति गाह्रो भइरहेछ अहिले?
गाह्रो भइरहेको छ नि।
अनि के भन्नुभयो यहाँको कर्मचारीले?
अब सामान छैन, दबाईहरू पानीहरू छैन भनेर एकपल्ट चाहिँ घर जानु भन्नुभएको थियो फेरि।
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म इलाम हो।
इलामबाट। कति बजी आउनुभयो?
बिहान 7 बजी।
कतिको गाह्रो भइरहेछ अहिले?
गाह्रो भइरहेछ।
धेरै गाह्रो भइरहेछ है। अन्य दिनहरूमा पनि त डायलिसिस गर्न आउँदाखेरि समस्या यही हो कि आज मात्र हो?
समस्या त अब कोही बेला के छैन भन्छ, कोही बेला केमिकल छैन भन्छ, कोही बेला के सक्यो भन्छ। अब आज चाहिँ घरै जानु तपाईँहरू होइन।
तपाईँ यहाँको म्यानेजमेन्ट हेर्नुहुन्छ होइन? अब जुन बाहिर आएका त्यति त बिरामीहरू छन् नि, आज छैन भोलि आउनुहोस् भन्न मिल्छ? यो स्वास्थ्यसँग जोडिएको चिज छ सर होइन? किन यस्तो हेलचेक्रै हुन्छ यहाँ? यही मेचीमा चाहिँ किन यस्तो हुन्छ सर? यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै काहीँ नभएको जात्रा चाहिँ यही मेचीमा मात्र हुन्छ किन सर? किन यो यस्तो भइरहेछ कि स्वास्थ्यसँग किन यस्तो खेलबाड? यो खेलबाड गर्ने अधिकार तपाईँहरूलाई छ?
छैन त्यस्तो सर,
छैन भने आज त्यो 20 जना जो बिरामीहरू बाहिर छटपटिरहेका छन् होइन, ती मान्छेलाई आज सामान छैन भोलि आउनुहोस् भन्दा हुन्छ र? भोलि तपाईँको यस्तो मेजर अपरेसन छ, तपाईँ आजै डेथ हुने सम्भावना छ त्यसले गर्दाखेरि, तर भोलि गरौँ भन्दाखेरि तपाईँको परिवार मान्छ?
मान्दैन।
अनि त्यही सोच्नु पऱ्यो नि त अरूलाई पनि।
हजुर,
यो कसको गल्ती हो त ल भन्नुहोस्?
अब यो
प्रशासनको गल्ती हो कि तपाईँहरूको यो कम्पनी लिएको कम्पनीको गल्ती हो कि तपाईँको गल्ती हो कि के हो? नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। दर्शकवृन्द, यति बेला हामी नागरिक आवाज टिम मेची प्रादेशिक अस्पतालमा हामी आइपुगेका छौँ र आज विशेष गरी हामी मेची अञ्चल अस्पताल health care private limited home dialysis विभाग भद्रपुरको भवन अगाडि हामी छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ यहाँ धेरै व्यक्तिहरू देख्नु भएको छ र ती धेरै व्यक्तिहरूमध्ये पनि 20 जना चाहिँ यहाँ डायलिसिस गर्न आउनुभएको छ, मृगौलाको डायलिसिस गर्न आउनुभएको छ र यहाँ बिहान 7 बजे आउनुभएको यी बिरामीहरू, तर अहिलेसम्म उहाँहरूको डायलिसिस हुन सकेको छैन। यसको विषयमा हामी बुझ्नेछौँ र यहाँ केही पीडित पक्षको भनाइअनुसार डायलिसिस गर्ने कुनै वस्तुहरू छैनन्, सामग्रीहरू छैनन् भनेर जवाफ दिनुभएको छ र यहाँका कर्मचारीले। यहाँका कर्मचारीसँग हामी बुझ्नेछौँ। बारम्बार हामीले नागरिक आवाज टिमले भद्रपुरमा रहेको प्रादेशिक अस्पतालमा हामीले खबरदारी गरिरहेका छौँ, गर्दै आइरहेका छौँ। यहाँको व्यवस्थापन समितिको अध्यक्षलाई समेत पनि हामीले प्रश्न गरेका छौँ। म आइसकेपछि यहाँ धेरै राम्रो भएको छ भनेर बताउनु भएको छ। तपाईँले भनाइमा मात्र तपाईँको सीमित रहेको छ, तर यो म्यानेजमेन्ट आज 20 जना बिरामीहरू यहाँ डायलिसिस गर्न आएका छन्, तर उहाँहरूले डायलिसिस गर्न पाउनु भएको छैन र यहाँ अलपत्र रूपमा बसिराख्नु भएको छ र भर्खरै मात्रामा सुन्नमा आएको केही सामानहरू लिएर आइसक्नु भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। एउटा संवेदनशील, एउटा स्वास्थ्य जस्तो ठाउँमा यो छैन त्यो छैन भन्नु कतिसम्मको उपयुक्त होला? यसको जवाफ हामी यहाँको कर्मचारीसँग बुझ्नेछौँ। त्यसपछि हामी प्रशासनमा गएर पनि यसको जवाफ माग्नेछौँ र भद्रपुर नगरपालिका वार्ड नम्बर 8 का जनप्रतिनिधि वडा अध्यक्ष मनोज सुब्बा पनि यहीँ हुनुहुन्छ, उहाँसँग पनि हामी प्रश्न गर्नेछौँ। उहाँको वडाभित्र पर्छ, उहाँको यहाँको जनप्रतिनिधि हो।
एकछिन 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 एकछिन, ल गाह्रो भएको छ कि सबैलाई मिलाएर गर्ने नि त।
दर्शक यति बेला हामी डायलिसिस कक्षभित्र आइसकेका छौँ र भित्र यो वेटिङ रुममा छौँ र धेरै यहाँ पीडितहरू हुनुहुन्छ, उहाँसँग हामी बुझ्नेछौँ। आमा नमस्कार। नमस्कार आमा, कति बेला आउनुभएको तपाईँ?
नमस्कार। बिहानै आएको हामी त 7 बजीतिर आएको हो।
कहाँदेखि आउनुभयो?
तल अब हुन त भद्रपुरै हो, तर पृथ्वीनगरदेखि।
हो, कति गाह्रो भइरहेछ अहिले?
हुन्छ नि गाह्रो त, के गर्नु।
हो, बिहानै आउनुभयो, अहिलेसम्म 12-1 बजिसक्यो, 1 बज्न आँटिसक्यो, अहिलेसम्म भएको छैन। के भन्नुभयो यहाँ आउँदाखेरि?
अब यहाँ सामान छैन अरे, सामान नभइकन त्यसै हुँदैन अरे, सामान ल्याउन ढिलो भयो।
तपाईँ पनि बिरामी?
हजुर।
कति बजी आउनुभएको?
7 बजे।
कहाँदेखि आउनुभयो?
घर चाहिँ इलाम हो, बस्नु चाहिँ हामी यहाँ बस्छौँ।
बस्नुहुन्छ। अनि यहाँ आएर तपाईँहरू अरू दिन डायलिसिस गर्दाखेरि आउन साथ हुन्थ्यो या सधैँ यस्तै हुन्थ्यो?
अरू बेला त हुन्थ्यो।
आज चाहिँ किन भएन रहेछ त? के भन्नुभयो यहाँको कर्मचारीले?
छैन, केमिकलहरू छैन भन्नुभयो।
त्यो भन्नुभयो आज हुँदैन जानुस् भन्नुभयो?
भएन भनेन, पर्खिनुपर्छ, सामान आउँदैछ, पर्खिनुपर्छ, बेलुका रातिसम्म भए पनि गर्छौँ भन्नुभएको थियो।
हजुर नमस्कार आमा।
नमस्कार।
कहाँबाट आउनुभयो?
म केन्द्र मठबाट।
कति बजी आउनुभयो?
7 बजे।
7 बजे। कति गाह्रो भइरहेछ अहिले?
गाह्रो भइरहेछ नि।
हो। अनि के भन्नुभयो यहाँको कर्मचारीले?
अब सामान छैन, दबाईहरू पानीहरू छैन भनेर एकपल्ट चाहिँ घर जानु भन्नुभएको थियो, फेरि अहिले दबाई आउँदैछ।
ए अघि सामान छैन भने चाहिँ घर जानु भन्नुभयो, अहिले चाहिँ फेरि बस्नु भन्नुभयो।
अहिले चाहिँ फेरि बस्नु, अलिअलि 2-2 घन्टा भए पनि गरिदिने भनेर भन्नुभयो।
जम्मा तपाईँहरूको डायलिसिस कति घन्टा गराउँछ?
4.5 घन्टा।
4.5 घन्टा हो, 3 घन्टा मात्रै।
3 घन्टा गर्नुहुन्छ।
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म इलाम हो।
इलामबाट। कति बजी आउनुभयो?
बिहान 7 बजी।
कतिको गाह्रो भइरहेछ अहिले?
गाह्रो भइरहेछ।
धेरै गाह्रो भइरहेछ है। अन्य दिनहरूमा पनि त डायलिसिस गर्न आउँदाखेरि समस्या यही हो कि आज मात्र?
समस्या त अब कोही बेला के छैन भन्छ, कोही बेला केमिकल छैन भन्छ, कोही बेला के सक्यो भन्छ। अब आज चाहिँ घरै जानु तपाईँहरू होइन।
दर्शकबिन, हामी यहाँ पीडितको केही गुनासोहरू सुन्ने क्रममा थियौँ र उहाँहरू इलामबाट आउनु भएको छ, कोही कोही यही भद्रपुरको नगरभित्रबाटै आउनुभएको छ र उहाँलाई धेरै गाह्रो भइरहेको छ भनेर पनि उहाँले बताइसक्नु भएको छ। र यहाँका कर्मचारीले आज हुँदैन भोलि आउनुहोस् भन्नुभएको छ। स्वास्थ्य जस्तो चिज, त्यो पनि डायलिसिस जस्तो चिज, उहाँहरूलाई कति गाह्रो भइरहेको छ यो विषय उहाँले फिल गर्नुहुन्छ या हुन्न, तर भोलि आउनुहोस्, ग्यारेजमा बाइक बनाउन दिएको ज्यान होइन, यो त मान्छेको स्वास्थ्यसँग खेलबाड गरिराख्नु भएको छ। अन्य को को हुनुहुन्छ यहाँनिर? ए नमस्कार आमा, कहाँदेखि आउनुभयो?
नमस्कार। हाम्रो श्री अन्तु हो घर, हाम्रो घर यहीँ बस्छौँ भद्रपुरमा।
कति बजी आउनुभयो बिहान?
7 बजी।
आइसकेपछि यहाँको कर्मचारीले के भने तपाईँलाई, के भन्नुभएको छ?
आज यहाँ सामान केही छैन भन्नुभयो, अनि बस्यौँ 7 बजी नै आएर।
अहिले त 1 बज्न आँट्यो होइन?
भनौँ न।
तपाईँको चाहिँ छोरी।
मम्मी हो मेरो
ओके, नमस्कार आमा।
नमस्कार।
कहाँदेखि आउनुभयो?
म यहाँ सैनिक मोडबाट।
कति बजी आउनुभयो?
7 बजी।
7 बजी आउनुभयो। यहाँ आइसकेपछि यहाँको कर्मचारीले के भन्नुभएको छ?
त्यही सामान आएको छैन, कहाँ गाडी पल्टियो अरे, अनि त्यही सामान आएको छैन, अनि सामान आउँछ अनि गर्ने हामी भनेर।
समस्या भनेको त आजको मात्रै होइन नि त, यो समस्या त जहिलेको लागि हो।
यहाँ नर्स पनि छैन क्या, हामीलाई घोच्ने बेलामा नर्स नै हुँदैन। एउटा नर्स हुन्छ, एउटा नर्सले घोच्छ, अरू सिकारो आउँछ। हामीले सिकारो फिस्टुला बिग्रेको कारण यही भएर हो हाम्रो नि। अहिले फिस्टुला बिग्रेर यत्रो भइरहेछ हातहरू। अब यसरी घोच्दाखेरि तपाईँको यत्रो ठुलो बनाइदिन्छन्, जान्दैन घोच्नु। एउटा दुईवटा छन्, पहिला पहिला थियो तलपै नदिकन अब सिस्टरहरू कामै गर्नु छोडेको छैनन् अहिले, बिजोग बनाइरहेको
यहाँ यो 2-3 महिनादेखि
घोच्ने सिस्टर पनि राम्रो हुनु पऱ्यो क्या हामीलाई, जान्ने बुझेको अलिक हुनु पनि छैनन्, सबै सिकारु छन्, सिकारु छन् यहाँनिर।
जान्ने कोही छैन, सिकाउने
अनि घोच्ने बेलामा टेन्सन हुन्छ, कसले घोच्ने, कुन आउने हो, बिगार्ने हो कि फिस्टुला,
कतिखेर यति ब्लड निकालेर
घरि ब्लड लिक भइरहेको हुन्छ, मतलब छैन उनीहरूलाई। केयरलेस छ, धेरै केयरलेस के यहाँनिर, धेरै केयरलेस छ, पहिला जस्तो छैन।
घर जतिको तति हुन्छ बिरामी, त्यस्तो त डायलिसिसहरू मेसिनको समस्याहरू पुरा भइरहेको छ। बिरामीलाई 4 घन्टा डायलिसिसमा हाल्यो, भरे बिरामीको डायलिसिसै भएको हुँदैन। अनि त्यो उयो मेसिनहरू बिग्रेर
केही केयरै गर्नुहुन्न
एकदम सिस्टरहरूले भन्दा नि यो प्रशासनले चाहिँ गर्नु पऱ्यो नि, उहाँहरू त के अब
के भन्न चाहनुहुन्छ त यहाँको प्रशासनलाई चाहिँ, तपाईँहरूको माग के छ?
अब हाम्रो माग त हाम्रो बिरामीहरूलाई यस्तो केयरलेस हुनु भएन। यो बिरामी मानव भनेको यो के कुनै औजार होइन, यो त मृगौलाको बिरामी हो, यो समस्या हुनु भएन। अब नेपाल सरकारले दिइसकेपछि सामानहरू सबै राम्रो दिनु पर्यो। यसरी डाइलेजरहरू छैन, ऊ छैन भनेर बिरामीलाई चाहिँ यसरी कुराउनु भएन। किनभने कि अब सक्दिनँ भने सक्दिनँ भनेर प्रशासनले पहिले नै गर्नु भएन, अहिले बिचमा आएर चाहिँ बिरामीहरूलाई यस्तो पार्नु भएन।
अब हामी भित्र गएर कर्मचारीसँग नै यसको थोरै कुराहरू बुझ्नेछौँ। हामीले सुन्नमा आएको छ जुन सामान बोकेर आएको गाडी चाहिँ दुर्घटना भयो भन्ने कुराहरू हामीले बुझेका छौँ र त्यही सूचना पाएको छु। टेक्निकल कुरा हो, हुनसक्छ, तर अब हामी भित्र गएर पनि जो यहाँको कर्मचारी हुनुहुन्छ उहाँसँग पनि हामी बुझ्नेछौँ। सर नमस्कार,
नमस्कार,
हजुर यहाँको के पोस्टमा हुनुहुन्छ?
म यहाँको व्यवस्थापक हो,
व्यवस्थापक। हजुरको शुभ नाम?
शेरबहादुर चौधरी।
आज जति यहाँ 20-25 जना जति पेसेन्ट बाहिर आउनु भएको छ डायलिसिस गर्न होइन, तपाईँहरूको डायलिसिसमा धेरै पहिलादेखि नै कम्प्लेन चाहिँ आइरहेको थियो, तर आज चाहिँ के कम्प्लेन आयो भन्दाखेरि डायलिसिस गर्ने वस्तुहरू नै छैन, त्यसको चाहिने चिजहरू नै छैनन्, के के चाहिने हो त्यो सबै छैन भनेर भन्नुभएको रहेछ। यो के हो थोरै बताइदिनुहोस् त।
लगभग लगभग हामीसँग सामान त सबै छ, तर एउटा सामान नभएर चाहिँ आजको डायलाइसिसमा अलिकति ह्याम्पर भयो। अब हिजो आइपुग्ने पर्ने सामान गाडी एक्सिडेन्टको कारणले यहाँसम्म आइपुग्यो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
तपाईँ यहाँको म्यानेजमेन्ट हेर्नुहुन्छ होइन, अब जुन बाहिर आएका त्यता बिरामीहरू छन् नि, आज छैन भोलि आउनुहोस् भन्न मिल्छ?
त्यस्तो भन्न त मिल्दैन,
अनि भन्नुभयो अरे भन्ने कुराहरू गुनासो आइरहेछ पीडित पक्षबाट।
त्यस्तो भनेको होइन कि अहिले साँझ मात्रै सामान आउँछ, त्यस कारणले त्यो अनुसार हामी व्यवस्थापन गर्न सक्छौँ। अलिअलि धेरै गाह्रो भयो, त्यस कारणले अब राति भए पनि डायलाइसिस चलाउँछौँ, तपाईँहरूलाई चाहिँ अप्ठ्यारोमा पार्दैनौँ भन्ने कुरा चाहिँ गरेको हो।
यो स्वास्थ्यसँग जोडिएको चिज छ सर होइन, किन यस्तो हेलचेक्र्याइँ हुन्छ यहाँ? यही मेचीमा चाहिँ किन यस्तो हुन्छ सर? यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै काहीँ नभएको जात्रा चाहिँ यही मेचीमा मात्र हुन्छ किन सर?
खै सर, अब यो आन्तरिक कुराहरू के कति छ होइन, त्यसको बारेमा त थाहा भएन मेरो। यथा
यो तपाईँहरूको प्राइभेट कम्पनीले चलाइरहेको छ अहिले यो,
हजुर, प्राइभेट कम्पनीले चलाइरहेको छ।
किन यो यस्तो भइरहेछ कि यो स्वास्थ्यसँग किन यस्तो खेलबाड? यो खेलबाड गर्ने अधिकार तपाईँहरूलाई छ?
छैन त्यस्तो सर,
छैन भने आज त्यो 20 जना जो बिरामीहरू बाहिर छटपटिरहेका छन् होइन, ती मान्छेलाई आज सामान छैन भोलि आउनुहोस् भन्दा हुन्छ र?
त्यस्तो हुँदैन।
त्यही भन्नुभएको छ भन्ने कुरा गुनासो आइरहेको छ अघि पनि।
अब त्यस्तो तरिकाले त भन्नेन कि अब साँझ मात्रै सामान आइपुग्छ होइन, गाह्रो भएको छैन भने चाहिँ अब साँझतिर गर्दा पनि हुन्छ भनेर त्यसरी कुरा गरेको हो।
7 बजे आउनुभएको छ, धेरै कोही इलामबाट आउनुभएको छ, कोही कहाँ कहाँबाट आउनु भएको छ होइन। 7 बजे त्यो चिसोमा आउनु भएको छ, बाहिर बसिराख्नु भएको छ, कठेङ्ग्रिएर बसिराख्नु भएको छ, कतिलाई पीडा भइरहेको छ होइन। अहिले चाहिँ के छ त, डायलिसिस हुन्छ कि हुँदैन?
डायलाइसिस सुरु भइसकेको छ अहिले। अब अहिले चाहिँ
अहिले चाहिँ भयो। अनि अघि बिहान 7 बजे आएको पेसेन्टलाई किन गरेन त्यसो भए? अहिले भर्खर हुने, अघि चाहिँ किन भएन?
अघि सामान आइपुगेको थिएन, त्यस कारण
अहिले सामान चाहिँ कहाँबाट आयो?
अहिले चाहिँ सामान मनमोहन हस्पिटलबाट सापट्टि लिएको।
गाडी त हिजो एक्सिडेन्ट भयो होला नि होइन?
हजुर, हिजो एकछिन।
हिजो एक्सिडेन्ट भएको भने त्यसलाई रात बिरात कहीँ फोन घुमाएर चाहिँ म्यानेज गर्न सकिन्थ्यो नि त। म्यानेजमेन्टमा बसिसकेपछि त त्यो दायित्व त तपाईँको हो नि, किन गर्नु भएन त?
हजुर, त्यो हो। त्यो अवस्थामा अलिकति अब सकिएन।
तपाईँले सक्नु भएन। यहाँको अस्पतालसँग पनि त कोअर्डिनेट गर्न सक्नुहुन्थ्यो नि त, यहाँको प्रशासनसँग कोअर्डिनेट गर्नुभयो कि भएन?
कोअर्डिनेट गरेको थिएँ, हल्का इन्फर्म पनि गरेको थिएँ।
के भन्नुभयो प्रशासनबाट, के जवाफ आयो?
प्रशासनसँग चाहिँ कोअर्डिनेट गर्ने बेलामा अब भोलि म्यानेज हुन्छ भन्ने कुरा गर्नु
भोलि म्यानेज भयो। अहिले ठ्याक्कै लगभग 1 बजिसक्यो, भर्खर 1 बजेतिर म्यानेज भयो त्यो चिज होइन। त्यही चिज चाहिँ बिहानै म्यानेज गरे भए के हुन्थ्यो त?
हुन्थ्यो। अब गर्दा गर्दै गर्न सकिएन,
त्यसो भन्न मिल्छ र? त्यो भन्न छुट छ र? स्वास्थ्यसँग जोडिएको चिजमा त्यो भन्न छुट हुन्छ र?
त्यस्तो गर्न त मिल्दैन। अब गर्दा गर्दै पनि अब गाह्रो अवस्थामा आइसकेपछि त्यो अवस्था सिर्जना भएको हो।
जस्तै मानिलियो तपाईँले एउटा इक्जाम्पल दिन्छु, तपाईँ म्यानेजमेन्ट टिम हेर्नुहुन्छ, तपाईँ सबै चिज तपाईँको उमा ह्यान्डलमा छ यहाँनिर। भोलि तपाईँको यस्तो मेजर अपरेसन छ, तपाईँ आजै डेथ हुने सम्भावना छ त्यसले गर्दाखेरि, तर भोलि गरौँ भन्दाखेरि तपाईँको परिवार मान्छ?
मान्दैन।
अनि त्यही सोच्नु पऱ्यो नि त अरूलाई पनि।
हजुर
ओके, तपाईँ त यो सम्बन्धीको विज्ञ हुनुहुन्छ होला, कति गाह्रो हुन्छ भन्ने कुरो त तपाईँले त कति आएको पेसेन्टबाट फिल गर्नुहुन्छ होला नि।
हजुर हजुर।
यो कसको गल्ती हो त ल भन्नुहोस्?
अब यो
प्रशासनको गल्ती हो कि तपाईँहरूको यो कम्पनी लिएको कम्पनीको गल्ती हो कि तपाईँको गल्ती हो कि के हो?
मुख्य कुरो त यो कम्पनीकै गल्ती देख्छु मैले, किनभने अब टाइममा अब सामानहरू उपलब्ध भयो भने यति धेरै समस्याहरू आउने थिएन। अब हस्पिटल प्रशासनले सहयोग गर्नुपर्ने कुराहरू गरिरहेको छ, तर पनि अब कुनै कुनै सबै कुराहरू सहयोग गर्न पनि सक्दैन हस्पिटलले। यति कुरा भन्दा भन्दै अब यस परालीको यो बिरङ हेल्थ केयरको मुख्य हेड अफिसबाट पनि अलिकति समस्याहरू आइरहेको छ।
के भन्नुहुन्छ त तपाईँको त्यो माथिका हेड अफिसलाई चाहिँ के भन्नु, त्यहाँको कर्मचारीलाई के भन्नुहुन्छ? यो ठेक्का लिएका जो व्यक्ति हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
यो समस्या आज मात्र होइन, धेरै अगाडिदेखि समस्या थियो। हामी एकचोटि आएको पनि थियौँ, तपाईँसँग अनौपचारिक कुरा गरेर पनि म गएको थिएँ। आज मलाई बाध्यवश आउनु पर्ने अवस्था भएर म आएको छु होइन। कर्मचारीलाई तलब नदिएर पनि यहाँका केही स्टाफहरूले डायलिसिस नगरेको दिन पनि मैले देखेको छु होइन। त्यो तपाईँहरूको स्यालेरी दिने नदिने तपाईँको विषय हो, तर त्यो इस्युले गर्दाखेरि चाहिँ यहाँ आएका पीडितहरू चाहिँ ओझेलमा पर्नु भएन भन्ने हाम्रो आशय हो।
हो, यो त म पनि भोग्दै आइरहेको छु, अहिलेसम्म पनि त्यस्तै नै भइरहेको छ। किनभने अब खाएर काम गर्ने हो होइन, यति महिना भइसक्यो, 5-6 महिना भइसक्यो, स्यालेरी आएको पनि छैन अहिलेसम्म। त्यो भनेको अब मुख्य हेड अफिसले व्यवस्थापन गर्न सकेन नै भन्नु पऱ्यो नि त।
आज पनि यही गुनासो थियो, हामीलाई तलब सलब दिएको छैन, हामी किन काम गर्छौँ भन्नुभयो अरे यहाँका केही स्टाफ, काम गर्ने स्टाफहरूले।
हो, छ यो प्रब्लम।
त्यस्तो भयो भने चाहिँ के बिरामी चाहिँ ट्रिटमेन्टै नगर्ने?
बिरामी त अब हेर्नु पऱ्यो, हेर्नुको लागि अब त्यही अनुसारको सबै चिज व्यवस्था हुनु पऱ्यो।
अहिले जम्मा 20 जना तपाईँकोमा डायलिसिस गर्न आएका छन्, तपाईँले देखिसक्नु भएको छ बाहिर भिड होइन। अब 20 जनालाई हुने सामान आइपुग्यो कि कतिजनाको लागि ल्याउनु भएको छ अहिले चाहिँ?
20 जनालाई पुग्छ।
पुग्छ?
हजुर।
जम्मा एउटा डायलिसिस कति घन्टा गरिन्छ?
डायलाइसिस अब चाहिँ अहिले चाहिँ अब हुनुपर्ने चाहिँ 4 घन्टा हो।
हुनुपर्ने कति घन्टा?
हामी बिरामीलाई 4 घन्टा यस कारणले दिएनौँ कि ऊ बिरामीलाई हामी 6 बजे बोलायौँ भने ऊ टाइममा उपस्थित हुन नसक्ने भयो। त्यस कारणले चाहिँ टाइम म्यानेज गर्ने बेलामा 3.5 घन्टा चाहिँ दिइरहेको छ।
त्यो बिरामीको केसमा उहाँहरूले भनेको अवस्थामा मात्र त्यति गर्नुहुन्छ, हुनुपर्ने चाहिँ 4 घन्टा हो होइन। भनेपछि आज 20 जनाको जति बाहिर छटपटेर बसेका बिरामीहरू छन् उनीहरूको आज सबै हुन्छ?
सबैको हुन्छ आज।
के भन्नुहुन्छ ल अन्त्यमा के भन्नुहुन्छ? गल्ती तपाईँहरूकै हो त्यसो भए?
अन्त्यमा के भन्न चाहन्छु भने अब यसरी सधैँभरि चल्न सकिँदैन होइन। मुख्य व्यक्ति हो जसको जिम्मेवार छ, अलि पूर्ण रूपमा पहल कदमी गरिदिनु पर्यो भन्ने लाग्छ।
त्यही हो लास्टमा,
लास्टमा त्यही हो, अब डायलाइसिस चाहिँ कन्टिन्यू हुन्छ।
जस अहिले रोकिएको छैन काम, डायलिसिस भइरहेछ।
हजुर, डायलाइसिस भइरहेको छ, अब डायलाइसिस कन्टिन्यू हुन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
दर्शक पनि हामी भद्रपुर नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग पनि थोरै हामी जोडिनेछौँ। दाइ नमस्कार।
नमस्कार।
आज हामी तपाईँको वाडामा छौँ, त पनि अब डायलिसिस कक्षभित्रै छौँ होइन। जुन तपाईँले मैले रिपोर्टिङ गरेको कुराहरू देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यहाँ पीडितहरूको कुरा पनि सुन्नुभयो होइन। कस्तो मजा आइरह होला सुन्न कि के भइरहेछ?
यो सुन्नु भन्दाखेरि पनि यो ठाउँमा आइपुग्दाखेरि एकदम हृदय विदारक ठाउँ देखेँ मैले। म त अहिले हामी त्यो एउटा के अरे भद्रपुर गोल्ड कप गर्ने भनेर मैदानको तयारीको कारणले गर्दाखेरि चन्द्रगढी रङ्गशालामा थिएँ। अनि अचानक हाम्रो एकजना भाइले फोन गर्नुभयो, डायग्नोसिस गर्नु पाइएन, सामान छैन भनेर। त्यसपछि म दौडेर आएँ। अनि यहाँ दौडेर आउँदाखेरि मैले जुन सोचेको परिकल्पना भन्दा पनि बाहिर देखेँ मैले त यहाँ। अब सरकारले एउटा केही गल्ती गरेको छ, मैले त्यहाँ अहिले प्रशासनमा बुझ्दाखेरि यो प्राइभेट कम्पनीलाई दिएको रहेछ। यसको जति पनि सामान चाहिने कुराहरू छ, केमिकल सामानदेखि लिएर औजारहरू जे चाहिने छ त्यो प्राइभेट कम्पनीलाई दिएको रहेछ। यो चाहिँ पहिला नै चाहिँ यो विषयमा निर्णय भएर धेरै अगाडिदेखि चलिरहेको रहेछ। तर अहिले कुरा बुझ्दाखेरि 6 महिना जति भयो नेपाल सरकारले ती ठेकेदारलाई पनि पैसा दिएको छैन अरे। त्यो प्राविधिक समस्या त्यो छुट्टै पाटो हो। तर यहाँ जटिल विषय भनेको जति बिमारी टाढा टाढाबाट आएको छ, बिहानदेखि कुरेको कुरै अनि सामान छैन भन्दाखेरि त्योभन्दा दुःख लाग्दो पीडा के हो र?
त्यो पनि स्वास्थ्यसँग जोडिएको चिज छ होइन।
त्यो पनि स्वास्थ्यसँग जोडिएको।
एउटा स्वास्थ्यसँग जोडिएको कुराले आज छैन भोलि आउनुहोस् भन्दाखेरि त्यो पनि मृगौला जस्तो समस्या होइन, त्यो सम्भव होला र?
अब म यो तपाईँको मिडियाको मार्फतबाट म के भन्न चाहन्छु भने कोभिडको टाइममा पनि, कोरोनाको टाइममा पनि मैले खोप लुटेर लगाएँ मान्छेलाई, तपाईँहरू सबैलाई थाहा छ होइन। र अब आउने दिनमा यो हस्पिटलको प्रशासनलाई मैले भन्नुपर्ने के, कसको कलर समात्नुपर्ने, कहाँ ढुकढुकी मैले बजाउनु पर्ने, म कतै पनि कमी कमजोरी नराखिकन विषयमा म कुरा उठाउँछु। त्यसमा तपाईँहरू ढुक्काउनुहोस्। एउटा मान्छेको जीवनमा यसरी खेल्नु पाइँदैन। आज यो सामान छैन त्यो सामान छैन भनेर टाढा टाढा आएको मान्छेलाई भरे आउनु भोलि आउनु, त्यसै त बिमारीले सास फेर्नु गाह्रो परिरहेछ। त्यो गर्नु पाइँदैन, यो कुनै हालतले गर्नु पाइँदैन। यो कति कमी कमजोर छ त्यो यहाँको प्रशासनले नै बुझ्नुपर्छ। लगायत हामी एउटा जनप्रतिनिधिको नाताले हामीले जनताको रखवाली गर्ने हाम्रो दायित्व हो, त्यसको सुरक्षा गर्नु, उसको ज्यानको सुरक्षा गर्नु हाम्रो दायित्व हो। त्यसको लागि मैले गर्नुपर्ने कुनै पनि असर म कमी कमजोरी राख्दिनँ। जस्तो बिरामीहरूले उहाँको आफन्तले जुन बोलेको कुरा छ एकदम जायज छ। नेपाल सरकारले दिएको सहुलियत, बिमारीलाई दिएको सहुलियत प्रशासनले कमी कमजोरी राख्नु हुँदैन। जहाँ त्रुटि भयो त्यहाँ गल्ती भयो, स्थानीय ठाउँमा हुने ठाउँमा गएर ढकढकाउनुपर्छ। र अन्तिम आवरमा जुन उहाँहरू सुविधा लिनु आएको बेलामा यो छैन त्यो छैन अनि यो राम्रो काम नगर्नु, खोप जतासुकै लगाउनु, यो त गलत हो नि त होइन, यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो। र अब हुन त मैले भन्नै पर्छ, यो मेरो वार्डमा यो हस्पिटल परे पनि यहाँको उसमा चाहिँ सदस्य मलाई राखेको छैन कमिटीमा, म समितिमा छुइनँ।
समितिमा हुनुहुन्न।
अब म समितिमा नभए तापनि मैले यहाँ कहिले मिटिङ हुन्छ म आएर यो विषयमा कुरा उठाउँछु म।
अब तपाईँ र म थोरै माथि प्रशासनमा पनि जानुपर्ने हुन्छ, सँगै जाउँ होइन? 5 मिनटको लागि मलाई टाइम दिनु ल, सँगै जाउँ। दर्शक पनि हामी यहाँ केही पीडितका गुनासोहरू पनि सुनिसकेका छौँ र यहाँका वडाध्यक्षसँग पनि हामीले कुरा राखिसकेका छौँ र उहाँले अबको दिनमा यो कमी कमजोरी नहुने तरिकाले उहाँले अलिकति एक्सन लिने भनेर पनि बताउनु भएको छ। हामी उहाँले गरेको काम पनि हेर्नेछौँ र भद्रपुर नगरपालिकाका जो अनुगमन भद्रपुर नगरपालिकाका उपमेयर राधा कार्कीज्यूसँग नै हामी बोल्नेछौँ। उहाँलाई मैले बारम्बार यहाँको विषयहरू बारम्बार भने गरेको छु, तर उहाँले म त्यहाँ आउँदाखेरि अप्ठ्यारो हुन्छ, मलाई गाह्रो हुन्छ भनेर भन्नुभएको छ। तपाईँ जनताले दिएको भोट लिएर आज त्यो उपमेयरको कुर्सीमा बस्नु भएको छ, जनताकै लागि काम गर्छु भनेर हिजो बाचा कसम खाएर शपथ ग्रहण खानु भएको छ, तर आज जनताकै आवाज बोल्दिन आउनुहोस् न भन्दाखेरि अप्ठ्यारो हुन्छ भाइ, मलाई अप्ठ्यारो पार्छन्। यसको प्रश्न पनि हामी सोध्छौँ राधा कार्की ज्यूसँग पनि।